सिमलाबाट घर आउने क्रममा चण्डीगढमा लुटपाट हुनुभयो।
ए लुटपाट चण्डीगढबाट है?
हजुर।
उहाँ नेपाल आउँदै हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई लुटपाट गर्ने नेपाली थिए या भारतीय?
उहाँबाट सँगमा आएका नेपाली हुन्।
हजुर।
उता दुईजना उताबाट आए, चारजना उतै भेटिएर छजना भएर लुटे।
अनि तपाईँहरूले कति दिनपछि जानकारी प्राप्त गर्नुभयो?
हामीले 3 दिन पछाडि।
3 दिन पछाडि है?
हजुर, 2 दिनमा।
अनि उहाँको अवस्थाको बारेमा तपाईँहरूले कहाँ कहाँ के के गर्नुभयो? खोजी कार्यको लागि के के गर्नुभयो तपाईँहरूले खोजीको लागि?
ए खोजीको लागि मान्छे नि पठाएछन्, चण्डीगढमा गएछन् चारजना।
हजुर।
कसरी अब बेहोस अवस्थामा पुग्नुभयो थियो उहाँ मागेर, अब भिख मागे जसरी मागेर पुग्नुभयो। कसैसँग 100 कसैसँग 50 गरेर यस्तै गरेर मागेर यहाँसम्म पुग्नुभयो। अनि अब होस त थिएन त्यति साह्रै। अनि त्यो बेहोस तरिकामा आउनुभएको थियो। आउनुभयो ठिकै भयो। अब लुटपाट त भयो होइन, त्यत्रो पैसा लुटियो, लगभग 40,000 आइसी लुटियो। अनि आफ्नो त्यति लुटियो। अनि अब ल्याएका सामान अब त्यो सामानको त कुरै नगरे नि भयो। अब त्यति भयो, लुटलाट भए पनि जे भयो भयो। अब मेरो श्रीमान घर पुग्नुभयो, त्यही मलाई खुसी लाग्छ होइन।
हजुर।
त्यही हो, हामीले पनि त्यही बुझ्यौँ। अब त्यही अब उता सिमलाबाट अब आउँदाखेरि अब चण्डीगढमा लुटपुट भएको त्यस्तै अब त्यही नै हो कुरा त। अब हामीले पनि त्यही नै हो, जे जे उहाँहरूले सुन्नुभयो त्यही नै हो हामीले सुनेको पनि।
अज्ञातसँग कता फरार भएपछि उनीहरू अचेत अवस्थामा बिहान उठ्दाखेरि न उनीसँग पैसा र न तिनीहरूसँग ल्याएको ऊ र सँगै पनि को कता छ के कता छ उनीहरूलाई अचेत अवस्थामा बिहान चाहिँ तिनीहरू होस आउने बेलामा तिनीहरू दुईटा चाहिँ देखादेख भयो। देखादेख भइसकेपछि अब जे हुने भइगयो, अब सँगै जाउँला मामाजी भनेर गरिसकेपछि बिहान भेट भएपछि अब मामा जे हुने भयो केही विकल्पहरू रचाउँला र जाउँला भनेर एकजना भान्जा चाहिँ भन्नेले जब मामालाई समातेपछि मामा अचेतै अवस्थामा नै मेरो झोला र चाहिँ के ल्याउँछु भनेर फेरि त्यहाँ फुत्किएपछि उहाँहरूको भेटघाटै नभइकन अब आफ्नै तरिकाले उहाँहरू एकजना घर नेपाल पुग्न सफल हुनुभयो, एकजना चाहिँ त्यहाँबाट अज्ञात भएकै हुनाले अहिलेसम्म सम्पर्कमा आउनुभएको थिएन।
उनीहरूले लुटपाट गरिसकेपछि। ए
आज कता सम्पर्कमा आउनुभयो अरे भन्ने कुराहरू आएको छ।
दर्शकबिन नमस्कार। दर्शकबिन, यति बेला हामी विशेषमा छौँ र विशेषमा आज हामीले यहाँलाई एउटा अपडेट दिन गइरहेका छौँ। म कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 नाकरोडीमा आइपुगेको छु र यति बेला आइपुग्दा दर्शक महानुभावहरू, नेपालबाट भारतमा काम गर्दै जाँदा एउटा उहाँहरूले मिहिनेत गरेको पैसा कमाएर नेपाल फर्कने क्रममा नेपाली लुटिएका छन्, नेपाली ठगिएका छन्। सो विषयलाई लिएर हामीले जुन हिजो एउटा न्युज सम्प्रेषण गरेका थियौँ, धेरै व्यक्तिहरूले हेरिदिनु भएको थियो, धेरैले सेयर गरिदिनु भएको थियो। फलस्वरूप आज उहाँ भेटिनु भएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। वास्तविक के हो त? उहाँ भेटिनु भएको छ कि छैन? कसरी हराउनु भयो उहाँ? कुन ठाउँबाट कहाँ आउँदै हुनुहुन्थ्यो उहाँ भनेर हामी कुराकानी गर्नेछौँ। कैलालीको घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 नाकरोडी घर हुनुभएका शेरबहादुर बोहरा र उहाँका भान्जा हामीले जानकारी नन्दलाल खत्री हुनुहुन्छ, जो उहाँहरू चाहिँ शिमलाबाट फर्कँदै गर्दाखेरि पन्जाबको चण्डीगढ स्थित एक व्यक्तिले नास्ता खान जाउँ भन्दै लगेको भन्ने कुरा उहाँहरूका आफन्तजनहरूले हामीलाई जानकारी दिनुभएको छ। सो क्रममा नसालु पदार्थ खुवाई उहाँहरूलाई चाहिँ दुवैजनालाई बेहोस बनाएको भन्ने पीडित पक्षबाट जानकारी प्राप्त भएको छ। यस विषयमा तथ्य र सत्य के हो हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। र एउटा हामीले यो समाचार सम्प्रेषण गरिसकेपछि जुन हराउनुभएका घोडाघोडी नगरपालिका शेरबहादुर बोहरा सम्पर्कमा आइसक्नु भएको जानकारी हामीलाई प्राप्त भएको छ। हामी उहाँको धर्मपत्नीसँग कुराकानी गर्दैछौँ। उहाँको नाम रहेको छ शर्मिला बोहराज्यू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
उहाँ कसरी हराउनु भएको हो, कहाँ जान्छु भनेर कहाँदेखि आउनुभएको हो, खास घटनाक्रम कसरी भएको हो, यो विषयमा हाम्रा दर्शकलाई बताइदिनुहोस् न।
सिमलाबाट घर आउने क्रममा चण्डीगढमा लुटपाट हुनुभयो।
ए लुटपाट चण्डीगढबाट है?
हजुर।
उहाँ नेपाल आउँदै हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई लुटपाट गर्ने नेपाली थिए या भारतीय?
उहाँबाट सँगमा आएका नेपाली हुन्।
हजुर।
उता दुईजना उताबाट आए, चारजना उतै भेटिएर छजना भएर लुटे।
अनि तपाईँहरूले कति दिनपछि जानकारी प्राप्त गर्नुभयो?
हामीले 3 दिन पछाडि।
3 दिन पछाडि है?
हजुर, 2 दिनमा।
अनि उहाँको अवस्थाको बारेमा तपाईँहरूले कहाँ कहाँ के के गर्नुभयो? खोजी कार्यको लागि के के गर्नुभयो तपाईँहरूले खोजीको लागि?
ए खोजीको लागि मान्छे नि पठाएछन्, चण्डीगढमा गएछन् चारजना।
हजुर। ए यहीँबाट नेपालबाटै पठाउनु भएको छ?
हजुर।
कसलाई कसलाई पठाउनु भएको छ?
एउटा जेठाजु, भान्जा, दुईवटा भान्जा अनि एउटा देवर बाबु।
हामीलाई प्राप्त जानकारी अनुसार उहाँ मिलिसकेको भन्ने कुरो आएको छ तपाईँको श्रीमान, यो सही हो?
हजुर। मनाली।
कुल्लु मनाली है?
हजुर।
उहाँ हराउनु भएको कुन ठाउँबाट?
सिमलाबाट।
सिमलाबाट। दर्शक महानुभावहरू, उहाँ सिमलाबाट हराउनु भएको, त्यहाँ चण्डीगढबाट हो, चण्डीगढबाट सम्पर्कविहीन हुनुभएको। सम्पर्कविहीन भन्दा पनि त्यहाँ चाहिँ नशालु पदार्थ उहाँलाई चाहिँ खुवाइसकेपछि पङ्खा बन्द गरिदिनु, उहाँलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ उहाँलाई गायब गरिएको थियो। त्यसपछि आज सम्पर्कमा आएको भन्ने कुरा उहाँको धर्मपत्नीले यति बेला शर्मिला बोहराज्यूले गरिरहनु भएको अवस्था छ। अनि अब खासमा अरू अहिले सम्पर्कमा कति बेला आउनुभयो उहाँ चाहिँ?
सम्पर्कमा त्यही अहिले 1 घन्टा जति भयो।
1 घन्टा भयो।
हजुर।
अनि कति दिनदेखि उहाँ हराइरहनु भएको थियो, कति दिनपछि सम्पर्कमा आउनुभयो?
5 दिनमा सम्पर्कमा आउनुभयो, 5 दिन पछाडि।
खोजी कार्यको लागि प्रहरीदेखि लिएर तपाईँहरूले काहीँ निवेदन यताउता गर्नुभयो कि गर्नु भएन?
त्यो सुकर प्रहरी कार्यालयमा।
सुकड प्रहरीहरूले के भन्नुभयो, उहाँ सरहरूले के भन्नुभयो, प्रहरी सरहरूले?
के भन्ने, इन्डिया अब नेपालभरि हुन्छौँ, होलिया कटाउँछौँ, अब इन्डियाको हामी केही गर्न सक्दैनौँ भन्नुभयो।
ए भनेपछि उहाँहरूले त्यसो भन्नुभयो। अनि हामीले जुन हिजो समाचारहरू सम्प्रेषण गरेका छौँ, धेरै मान्छेहरू 40-50 हजार मान्छेहरूले, व्यक्तिहरूले, हाम्रा दर्शक महानुभावहरूले हेरिदिनु भएको थियो र धेरै भएपछि यो आज फलस्वरूप उहाँ भेटिनु भएको छ। तपाईँले कस्तो महसुस गर्नुभएको छ उहाँ भेटिँदा?
मलाई खुसी लाग्यो।
खुसी लागेको छ।
हजुर।
अनि जसो अब धेरै नेपालीहरू जसै अब एउटा पैसा कमाएर उहाँ चाहिँ आउँदै हुनुहुन्थ्यो, कति जति पैसा चाहिँ लुटिएको भन्ने प्रारम्भिक जानकारी छ?
पैसा त्यही दुईजनाको लगाएर 70,000 आइसी।
अनि तपाईँको चाहिँ श्रीमानको कति जति पैसा लुटिएको?
30,000।
30,000। अनि उहाँको खत्रीजीको कति लुटिएको?
42,000 आइसी हो।
42,000 है। अनि मिडियामा चाहिँ 30-28 हजार लेखिएको छ, किन हो?
यो अनुमानले लेखिदिएका बेङ्गलोरका देवरहरूले अनुमानले लेखिदिए हुन्।
अनि तपाईँहरूको विचारमा जुन किसिमको चाहिँ मान्छेलाई तपाईँका श्रीमानलाई चाहिँ भनौँ न एउटा बेहोस पारिएको छ, नशालु पदार्थ खुवाइएको अवस्था छ, तपाईँलाई के लाग्छ, को नेपाली चिनजानकै मान्छेले गरेको हुनसक्छ या अपरिचित मान्छेले गरे हुनसक्छ? तपाईँको प्रारम्भिक अनुसन्धान के हुनसक्छ?
नै चिनजानको मान्छेले होइन, नेपाली हुन्, चिनचालको मान्छे होइनन्।
चिनजानको मान्छे होइन, उहाँहरूले चिन्नुहुन्छ?
हजुर।
यो उहाँको अनुहार सकल उहाँले देख्नु भएको छ?
भान्जाले त अब यहाँनिर कोटी छ, कालो ठुलो कोटी छ भन्नुहुन्छ, यहाँनिर चिन्छु त्यो मान्छेलाई त जहाँ देख्यो भने चिन्छु मैले भन्नुहुन्छ।
हजुर यता। ए भनेपछि उहाँलाई चिन्नुहुन्छ। उहाँ उक्त मान्छे अहिले कहाँ कहाँ हुनुहुन्छ जसले चाहिँ त्यसो उहाँलाई चाहिँ एउटा नशालु पदार्थ खुवाएर चाहिँ एउटा अल्पत्र पारेको व्यक्ति नेपालकै कुन ठाउँको रहेछ भन्ने के जानकारी छ हजुरलाई?
त्यसले भन्न त भन्थ्यो अरे, अब सहयोगी एउटा बलियाको भन्थ्यो अरे, एउटा बर्दियाको भन्छ अरे।
ए बलिया, हाम्रो कैलाली, बलिया कैलाली बर्दिया।
बर्दिया। हजुर। एउटा
अब तपाईँको भनाइ के छ, तपाईँ के भन्न चाहनुहुन्छ? अब उहाँ कहिले घर आउनुहुन्छ, हजुरको श्रीमान कहिले घर आउने भन्ने कुरो छ?
5 गते ल्याइदिन्छु भन्नुभएको छ।
5 गते।
हजुर।
5 गते कसको समन्वयमा नेपाल आउँदै हुनुहुन्छ उहाँ?
नाम त त्यो बम हो माथि त्यहाँ माइतनिरको बम।
उहाँ आफन्तको जिम्मामा चाहिँ तपाईँहरूले लाउनु भएको छ, उहाँले सकुशल ल्याउँछु भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर। भाडा साडा हालेर, अब भाडा त उहाँसित छैन, बेहोस अवस्थामा पुग्नु भएको छ उहाँ, अनि भाडा हालेर ल्याइदिनु, अब म जति भाडा लाग्छ यहीँ दिन्छु भनेर भनेको छु उनीहरूलाई।
ए भनेपछि उहाँ 4-5 दिनमा पुग्नुहुन्छ। उहाँसँग पुगिसकेपछि के भएको वास्तविक उहाँसँग पनि बुझौँला हामी, होइन? आज भेटिनु भयो, समाचार सम्प्रेषण गरिसकेपछि उहाँ भेटिनु भयो, हामीलाई पनि खुसी लाग्यो भेटिनु भयो। तर उहाँको पैसा जुन अपराधीले लुटेको छ उसलाई हदैसम्मको कारबाही हुनुपर्छ र यदि उहाँले पहिचान गर्नुभएको छ, यदि उहाँले चाहिँ त्यस्तो किसिमको उहाँले पहिचान गर्नुभएको छ भने प्रहरीलाई खबर गर्नुहोला, अपराधीलाई चाहिँ समात्नै पर्छ।
हजुर।
म दर्शक महानुभाव उहाँसँग मैले कुराकानी गरिसकेँ। उहाँ चाहिँ शर्मिला बोहरा हुनुहुन्छ, जो उहाँका श्रीमान हराइसकेपछि उहाँ यति बेला भावविह्वल हुनुभएको थियो, तर अहिले अलिक खुसी छाएको छ, किनभने उहाँका श्रीमान भेटिनु भएको भन्ने खबर प्राप्त भएको छ। उहाँका श्रीमान भेटिसकेपछि उहाँ खुसी हुनुहुन्छ, तर उहाँले बताएअनुसार 4-5 दिनपछि उहाँका श्रीमान चाहिँ नेपाल आउने र सम्बन्धित मान्छेको जिम्मामा उहाँले दिइसक्नु भएको भन्ने जानकारी उहाँले भर्खरै अहिले भन्नुभएको छ। उहाँलाई पनि आइसकेपछि हामी के भएको भन्ने प्रयास सोध्ने प्रयास गर्नेछौँ। नन्दलाल खत्रीका बारेमा हामी कुराकानी गर्दैछौँ। उहाँ नेपाल बेहोस अवस्थामा पुग्नु भएको र बेहोस अवस्थामा पुगिसकेपछिको अवस्थामा चाहिँ उहाँलाई कसरी आउनुभएको थियो, के के भएको थियो, उहाँको धर्मपत्नीसँग हामी कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ आन्टी।
धन्यवाद।
के भएको थियो आन्टी खासमा, उहाँ कसरी पुग्नु भएको थियो नेपाल, कसरी पुग्नु भएको थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ हजुरको श्रीमान?
कसरी अब बेहोस अवस्थामा पुग्नुभएको थियो उहाँ मागेर, अब भिख मागे जसरी मागेर पुग्नुभयो। कसैसँग 100 कसैसँग 50 गरेर यस्तै गरेर मागेर यहाँसम्म पुग्नुभयो। अनि अब होस त थिएनन् त्यति साह्रै, अनि त्यो बेहोस तरिकामा आउनुभएको थियो। आउनुभयो ठिकै भयो। अब लुटपाट त भयो होइन, त्यत्रो पैसा लुटियो, लगभग 40,000 आइसी लुटियो।
अनि आफ्नो त्यति लुटियो। अनि अब ल्याएका सामान अब त्यो सामानको त कुरै नगरे नि भयो। अब त्यति भयो, लुटलाट भए पनि जे भयो भयो। अब मेरो श्रीमान घर पुग्नुभयो, त्यही मलाई खुसी लाग्छ होइन।
हजुर,
अब यस्तै सचेत हुनको लागि सबले यस्तो जानकारी जहाँसुकै
उहाँ घर पुग्दाखेरि उहाँ चाहिँ आफ्नै पैसाले पुग्नुभयो कि कसै सहयोग मागेर पुग्नुभयो?
सहयोग मागेरै पुग्नुभयो। हजुर,
उहाँको अवस्था के थियो घर पुग्दाखेरि? उहाँ मान्छेलाई चिन्न सक्ने अवस्थामा हुनुहुन्थ्यो कि
चिन्न सक्ने अलि त्यस्तो अवस्था थिएन।
भनेपछि उहाँलाई के खुवाइएको हुनसक्छ?
नाकमा खै यसरी पछाडिबाट आएर यसरी नाकमा सुँगाइदिएको अरे। अनि त्यो चण्डीगढ।
त्यो घटना कुन ठाउँ घटेको थियो? चण्डीगढमा होइन?
हजुर।
उहाँले चाहिँ कसरी विश्वासमा परेर एउटा आउनुभयो?
अब खै अब त्यस्तै विश्वास, अब हामी पनि त्यतैतिरका हौँ, अब कोही बाहुनियाका हौँ, कोही कहाँ कहाँ हौँ भनेर अब त्यसरी गरे। हामी पनि त्यहीँ जाने हो, सोझै हामी त्यहाँ जाने हो। हामी अब यताबाट गयौँ भने हामीलाई बोर्डरले आतङ्क गर्छ। अनि सोझै हामी उहाँ महेन्द्रनगर निक्लिन्छ यो, अनि त्यहीँ जाम्ला भनेर अनि त्यस्तो गरेर लगेर होटलमा लगेर यस्तो अब खानपिन अब
एउटा निर्दोष नेपालीले फसाइयो।
फसाएर त्यसरी खुवाइपियाइ गरेर त्यस्तो सुँघाएर त्यस्तो गराउनु भयो। गराएर अनि त्यहाँबाट हाम्रो अब बेहोस
अनि उहाँको श्रीमान कसरी गायब हुनुभयो? जसो हजुरको चाहिँ घर पुग्नुभयो, उहाँ कसरी गायब हुन पुग्नुभयो?
उहाँको श्रीमानलाई अब सबभन्दा अगाडि उहाँको श्रीमानलाई लुटपाट भएको। लुटपाट हुँदाखेरि हाम्रोले अब नन्दलाल खत्री मेरो श्रीमान र श्रीमानले दुईजनालाई त धकल पकल पनि पार्नुभएको अरे, के के गर्छौ भनेर यसरी धकल पकल पार्नुभयो। अनि आएर अनि उहाँलाई त्यस्तो लुटपाट गरिसकेपछि मेरो श्रीमानलाई अनि आएर अनि एउटाले अनि के गर्छस् भनेर यसरी चक्कु देखाएछ, एउटाले अनि आएर पछाडिबाट आएर यसरी सुँगाइदिएछ नाकमा। अब त्यो
त्यो चक्कु देखाउने सुमाउने त्यो भारतीय हुन् कि नेपाली नै हुन्?
नेपाली नै हुन्,
कसरी तपाईँले नेपाली भन्नुभयो?
नेपाली उहीँबाट अब नेपाली छन् भनेर अब हेर्दाखेरि पनि दुईजना नेपाली देखिएको थियो अरे।
ए,
अनि अब पछि अब त्यस्तो अवस्थामा गराउँदाखेरि त अब 6जना थिए अरे, नेपाली नै हुन् अरे। अब नै नेपाली नै हुन् अरे, नेपाली हुन्। अनि
अब तपाईँको माग के छ, के भन्नुहुन्छ?
अब माग अब त्यो अब मैले अब पैसा मागेर पनि आउने होइन, लुटपाट भएको अरू चिजहरू सामान हजुर सो त्यो हो त्यही।
तर सम्बन्धित व्यक्तिलाई चाहिँ चिन्न सकेको भए हुन्थ्यो होइन? अब चिन्न नसक्दाखेरि तपाईँहरूलाई धेरै गाह्रो भयो।
हजुर त्यही अब चिन्न सकेर कहीँ
दर्शक महानुभावहरू, भारतबाट नेपाल कमाएर एउटा परिवार पाल्ने आशामा उहाँ दुवैका श्रीमान नेपाल आउनुहुन्छ। आउने क्रममा उहाँहरू बिच बाटोमा उहाँले बताएअनुसार नेपालीले नै नेपालीलाई लुटेका छन्। नेपालीले नै नेपालीलाई चाहिँ उहाँलाई अन्धविश्वासमा पारेर, विश्वासमा पारेर, एउटा विश्वासले गर्दाखेरि उहाँको चाहिँ श्रीमानलाई एउटा न मर्नु न बाँच्नुको अवस्थामा पुर्याएर आज यस्तो भएको छ। आज घर परिवारमा एउटा रुवाबासी छाएको अवस्था छ। एउटा गरी खाने एउटा केही गर्नुपर्छ भनेर एउटा अर्काको देशमा गएर एउटा चाहिँ नौकाम गरेर काम गर्दै नेपालमा फेरि दसैँको बेला उहाँहरू कमाएर आउने क्रमको सिलसिलामा उहाँका पैसा लुटिएका छन्। उहाँलाई शरीर उहाँको नाश गरिएको छ। उहाँलाई नमर्नु न बाँच्नुको अवस्थामा पुर्याएको छ। अहिले परिवार धेरै पीडामा छ, तर उहाँ अहिले भेटिसक्नु भएको छ। अब हजुरको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
मेरो श्रीमान अहिले त्यही खोजीमै जानुभएछ, खोजी कार्यमा हुनुहुन्छ।
खोजी कार्यमै हुनुहुन्छ?
हजुर उहीँ जानुभएछ, लगेर साथमा म देखाउँछु त्यहाँ जहाँ घटना भएको त्यहीँ म लगेर देखाउन सक्छु भनेर लगेर जानुभएछ। अनि अब त्यही हो, अरू अब त्यही अब लुटपाट त भइहाल्यो भइहाल्यो। अब अरू पनि अब आउने अब नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू सब धेरै छन् होइन, तिनीहरू पनि अब सचेत हुनुहुन्छ कि अब त्यो भनेर हामीले यसो जानकारी सबैलाई दिउँ होइन, सबै यसो यो फोन मार्फत सबैलाई पठाऊँ भनेर यसो।
हजुर हजुर हजुर। वास्तविक घटना के भएको रहेछ उहाँहरूसँग पनि हामी सोधौँला आइसकेपछि होइन, दुवैजनालाई एउटै ठाउँमा राखेर के भइरहेछ।
हजुर
अब सम्पूर्ण नेपालीहरूले एउटा सचेत हुनुपर्ने बेला आएको छ। नेपालीहरू यसरी लुटिराखेका, नेपालीले नेपालीले नै लुटिराखेको छ होइन, यही त भयो नि।
लुटिराखेका छन् अब। हजुर यही भयो।
अब दर्शकहरूलाई के छ भनाइ तपाईँको?
दर्शकहरूलाई अब सचेत हुनुहोला, अब यस्तो भइरहेछ, अब यस्तो भएको अवस्थामा हजुरहरू पनि सचेत भएर बाटोमा राम्रोसँग आउनु होला होइन। अब पैसा पानी छ भने पनि पहिले अब यस्तो फोनको सिस्टम छ, यता उता पठाउने सिस्टम छ, खाताहरूमा हालिदिनु होला, अब यस्तो गरेर नआउनु होला भनेर अब जानकारी दिन सक्छु म।
ए हजुर, एकदमै त्यही जानकारी दिनु धन्यवाद छ। म यहाँका स्थानीयसँग पनि म कुराकानी गर्छु। दर्शक महानुभावहरू, अहिले भर्खर हामीले कुराकानी गऱ्यौँ नन्दलाल खत्रीका धर्मपत्नीसँग कुराकानी गऱ्यौँ र यसै गरेर शेरबहादुर बोहराका धर्मपत्नीसँग हामीले शर्मिला बोहराज्यूसँग कुराकानी गऱ्यौँ। उहाँहरूले बताइसक्नु भएको छ र यहाँका स्थानीयसँग पनि म सोध्छु। हजुरलाई स्वागत गरेँ मैले।
धन्यवाद।
के भएको अनि यहाँ स्थानीयसँग तपाईँले उहाँसँग बुझ्दाखेरि के भएको रहेछ खासमा, यो के बुझ्नुभयो यसरी?
त्यही हो, हामीले पनि त्यही बुझ्यौँ। अब त्यही अब उता सिमलाबाट आउँदाखेरि अब चण्डीगढमा लुटपिट भएको त्यस्तै अब त्यही नै हो कुरा त। अब हामीले पनि त्यही नै हो, जे जे उहाँहरूले सुन्नुभयो त्यही नै हो हामीले सुनेको पनि।
त्यही नै अब बहिनीहरूले जे जे भन्नुभयो त्यही नै हो हामीले सुनेको पनि। अब त्यहाँभन्दा अरू कुरा त हामीले पनि सुनेका छैनौँ। त्यहाँ चण्डीगढबाट लुटपुट भयो भन्ने कुरा सुन्यो। अब बाबु अब बेहोरे बाबु हुनुहुन्छ, त्यस्तो अवस्था पुग्नुभयो। उहाँ आउँदाखेरि हामी पनि अब हरायौँ मरायौँ भयौँ, एकदम चिन्ता भयो हामीलाई पनि। अब हामी पनि एकदम चिन्तै चिन्ता भएर बासी चल्यो। त्यसपछि अब यहाँ अब बाबु अर्को पनि बाबु नै हुनुहुन्छ मेरो, उहाँ नआउँदाखेरि हामी एकदम निराश भयौँ, एकदम दुःखी भयौँ। त्यही हुनाले अब आज अब सम्पर्कमा आउनुभयो भन्ने कुरा सुन्दाखेरि एकदम खुसी लाग्छ। अब त्यस्तै भएर अब अरू आउने दाजुभाइ पनि अरू सबै दिदीबहिनी पनि त्यसै सतर्क भएर आउनु। अब इन्डियाबाट आउँदाखेरि त्यही नै हो जानकारी हो, त्यही छ हामीलाई।
ए आज जसो उहाँ चाहिँ आज भेटिँदाखेरि तपाईँहरूलाई खुसी लागेको छ।
खुसी लाग्यो।
अनि जसो तपाईँले चाहिँ उहाँको अवस्था हेर्दाखेरि जसै उहाँ चाहिँ फेरि यसरी भेटिनु होला भन्ने तपाईँले के अनुमान गर्नुभएको थियो?
भेट्नु होला भन्ने अनुमान त अब खै अब आफ्नो परानी केही नभए त भेटिहाल्नु होला। अब परानी केही भइगयो भने त खै अब के हो, परानी केही नभए त भेटिनु होला भन्ने आशा थियो।
आशा थियो है। आज भेटिनु भयो, यो खुसीको कुरा छ। तर जो अब हामी दर्शक महानुभाव एउटा कुरा के भन्न चाहन्छौँ भने एउटा रोजीरोटीको लागि भारतमा गएर काम गरिरहनु भएको छ, तपाईँहरू एकदम सचेत रहनुहोला, सजग रहनुहोला। नेपालीले नेपालीलाई लुटिराखेको अवस्था छ भनेर प्रत्यक्ष एकपल्ट क्यामेराम्यानलाई यता देखाइदिन आग्रह गरेँ। उहाँले भन्नुभएको अवस्था छ, जो उहाँका श्रीमान लुटिनु भएको छ, उहाँका श्रीमानलाई नेपालीले लुटेको भन्ने कुरा उहाँले प्रत्यक्ष उहाँको मुखबाट हामीले सुनिसकेको अवस्था छ। उहाँका श्रीमानलाई पनि नेपाल आउने बेलामा एउटा सोझो साझो एउटा मान्छेलाई चाहिँ फसाएर लुटिएको छन्। एउटा चाहिँ त्यसरी कोही कसैको बिलिभ, कोही कसैको पनि एउटा विश्वासमा नपर्नु होला, किनभने अहिले यो जमाना विश्वास गर्न लायकको जमाना छैन दर्शक महानुभावहरू। त्यसै कारणले गर्दाखेरि एउटा जानकारी त भयो, यो एउटा हामीले एउटा सचेतनाको लागि पनि एउटा भिडियो यो तपाईँहरूको रोबरमा हामीले बनायो होइन। अब तपाईँको भनाइ के छ, हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबै अब आउने सबै नेपालीहरू सतर्क भएर त्यसरी भएको पैसा पानी पनि त्यसै खातामा अहिले यति सुविधा छ, असुविधा छ, जहाँ पनि अहिले पैसा बोकेर आउने आवश्यकै छैन। त्यसरी पैसा बोकेर नआउन्, पैसा खातामा अगाडि हालिदिएर त्यसरी आफ्ना भाडा मात्रै लिएर आउन् भन्ने त्यही नै जानकारी।
तर कसैको पनि विश्वासमा परेर त्यसो नगर्नु होला होइन।
कसैले कसै जता जता जाम भनेर त्यतै नजाने,
त्यसो अर्का भन्ने
हजुर हजुर,
अनि कोहीले खाम भनेर नखाने चाहिँ नगर्नु होला दिदी बहिनी दाइ भाइहरू भन्न चाहन्छु।
नखाने सतर्क हुनु, त्यही छ।
तपाईँ पनि स्थानीय यहीँको हुनुहुन्छ, अनि के भन्न चाहनुहुन्छ जस्तो यो घटनाको विषयलाई लिएर?
हजुर, म पनि
अब किनकि अहिले परिवारमा भेटी एउटा खुसी त छ, तर पनि उहाँहरूले एउटा जुन किसिमको एउटा पैसा गुमाउनु भएको छ, जुन किसिमको उहाँको शरीरलाई एउटा चाहिँ नोक्सान भएको छ, यो विषयलाई लिएर धेरै नेपालीहरू काम गर्दा उहाँ गइरहनु भएको अवस्था छ। आज यो कुरा तपाईँको एउटा गाउँठाउँमा यस्तो किसिमको घटना घट्दाखेरि तपाईँले चाहिँ यो घटनालाई कुन रूपमा लिनुभएको छ?
अब दुःखद खबरै हो, अब के गर्ने यसरी अब यति मेहनत आफ्ना बालबच्चालाई छोडेर दुईटा रोटीसोटी अब खाउँला गरौँला भनेर कमाउन गयो जानुभयो यति टाढा होइन, सिमला जस्तो ठाउँमा होइन, दुई दिन लाग्ने जानुभयो थियो, मेहनत गरेर आफ्नो पसिनाले कमाएर ल्याएको पैसा अब यसरी लुट्नु भयो, लुटे अब के गर्ने, दुःखद लागेछ, दुःखी भइएछ।
अब त्यसलाई भेटाएर कारवाही गरे त झनै राम्रो हुन्थ्यो।
अब त्यसलाई भेटाएर चाँडो
तर
कारवाही भेटिँदैन
चाँडोभन्दा चाँडो
अनुहार पनि पहिचान भनौँ न, नाम साम कुनै पनि पहिचान गर्न सकेका छैन नि।
के गर्ने,
अब पहिचान गर्न सकेको छैन।
पहिचान भएन,
अहिले त सही नाम पनि भन्दैनन् होइन, सही नाम पनि भन्दैनन्।
हो
अब नेपालीले नेपालीलाई लुट्न लाछन्, त्यही भएर कसैको पनि विश्वास नगर्नु होला, भरोसा नपर्नु
भरोसा नपरेर आउनु।
हो
होला, यसले केही जे दियो भने नखानु होला, आफ्नो ख्याल आफै राख्नुपर्छ होइन।
हो हो हो
आफ्नो देश आफ्नो नेपाल छोडेर अन्त गइसकेपछि त आफ्नो ख्याल आफै राख्नु पर्यो, त्यो त अकाल राख्दिनँ।
हो, एकदम एकदमै
त्यही भएर त्यही भन्न चाहन्छु, अब जानुभयो कमाउन भनेपछि आफ्नो ख्याल गरेर आउनु होला। एकदम पैसा सुरक्षित ब्याङ्कहरूमा यता खाताहरूमा आइएम गरिदिनु होला।
उहाँको पैसा गए तापनि उहाँको ज्यान त बच्यो, पैसा त अझै पनि कमाउन सकिन्छ।
हो।
ज्यान चाहिँ बच्यो, जे होस् अब पैसा लुट्यो पनि ज्यान बच्यो,
ज्यान बचेर आउनुभयो, त्यही नै धेरै खुसी छ।
त्यो उहाँ भेटिनु भयो
त्यही धेरै खुसी लाग्यो।
भेटिनु भयो, आइसक्नु भएको थियो।
दुवैजना, भनौँ न एकजना त अगाडि आइसक्नु भएको थियो, शेरबहादुर बोहरा चाहिँ आज भेटिनु भयो नि।
उहाँ
आज भेटिँदाखेरि
आउँदाखेरि त यति साह्रो खोजी भयो, नत्र उहाँ अगाडि आउनुहुन्थेन भनेपछि यति अझैसम्म खोजी हुन्थेन। दुइटै गाई भएपछि त कसले भनिसक्यो हामीलाई हुने
हो सही भन्नुभयो दर्शक महानुभावहरू। यदि अगाडि नन्दलाल खत्री यदि नआइदिएको भए, उहाँ घरमा नपुगेको भए सायद उहाँहरू मान्नुहुन्थ्यो हाम्रो श्रीमान पैसा कमाउन जानुभएको छ भनेर उहाँ सोच्नुहुन्थ्यो। तर अहिलेसम्म उहाँको कुनै अत्तोपत्तो हुन्थेन।
सोच्ने हुन्थेन।
जब उहाँ एकजना यहाँ घर आइसके पश्चात उहाँले चाहिँ खोजी कार्यलाई निरन्तरता तीव्रता दिइसकेपछि उहाँले चाहिँ एकदम तदनुरूपताका साथ एकदम छिटो फेला परेको छ र समाचार र मिडियामा चाहिँ हामीले राखिसकेपछि झन् छिटो फेला परेको अवस्था छ।
हामीले जता कतै मिडियामा जता कतै कुरा राख्न सक्यौँ, हामीले मिडिया आउँदै जता कतै हामीले कुरा राख्न सक्यौँ, खोज्न जाने त्यस्तो सक्यौँ हामीले, न त के थाहा हुन्थ्यो र हामीलाई त।
हामीलाई पनि खुसी लाग्यो। खुसी के हिसाबमा लाग्यो?
खुसी लाग्यो।
किनकि उहाँ भेटिनु भयो, आज भेटिनु भयो, खुसी लाग्यो, तर उहाँलाई लुटपाट जसले गर्यो नि एकदम हामीलाई दुःख लागेको छ, हामी एकदम दुखी छौँ र यस्तो कोही नेपालीलाई नहोस् भनेर हामी भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँहरू आफ्नो ख्याल गर्नुहोला। दसैँ आउँदैछ, दीपावली आउँदैछ, धेरै नेपालीहरू यति बेला नेपाल आउने क्रम जारी रहेको अवस्था छ। धेरै नेपालीहरू यति बेला नेपाल आउँदाखेरि तपाईँहरूलाई एउटा सस्तो लोभमा चाहिँ तपाईँहरूलाई आशा भरोसा देखाएर उहाँहरूले तपाईँहरूलाई लुट्न सक्छन्। त्यसै गरेर तपाईँहरू होसियार रहनुहोला हामी भन्न चाहन्छौँ है। हाम्रा दर्शकलाई के भन्नु छ?
धेरै हेरिदिनु भयो, हामीलाई सेयर गरिदिनु भयो, अब सहयोग गरिदिनु भयो, एकदम भिडियोहरू संसारमा पुर्याइदिनु भयो, गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ।
यसै गरी अब हामीहरूलाई पनि अब कुनै कुराहरू यस्तै पर्यो भने चाहिँ अझै पनि सहयोग गर्नु होला, हजुर गरिदिनु होला। अझै पनि आगामी यसरी अझै हामीलाई समस्या पर्यो, दुःख पर्यो भने हामी खबर दिउँला, हामीलाई सहयोग गरिदिनु होला। त्यही नै हामीलाई।
अझ पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ल एकदमै एकदम हामी उहाँसँग पनि के भएर छ, उहाँ दुवैजनालाई एउटै ठाउँमा राखेर फेरि के भएर छ तथ्य सत्य बुझ्ने प्रयास गर्नेछ है।
हस्,
हजुर हजुर, त्यही हो।
ल दर्शक महानुभाव, उहाँसँग हामीले स्थानीयसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले भन्नुभयो कसैको पनि विश्वास नगर्नु होला, यो जमाना विश्वास गर्न लायक रहेन भनेर उहाँले कुरो राख्नु भएको छ। र म फेरि पनि उहाँसँग अब
आफ्नै दाइभाइको विश्वास हुन्न भने त को को मान्छे हो त्यत्तिकै विश्वास लाग्यो।
फेरि पनि म उहाँसँग कुराकानी गर्छु। सबैभन्दा पहिला नेपाल बेहोस भइसकेपछि उहाँका श्रीमान आउनुभएको थियो। उहाँका श्रीमान आइसके पश्चात खोजी कार्य शेरबहादुर बोहराको चाहिँ त्यसपछि निरन्तरता भयो अवस्था थियो। आज शेरबहादुर बोहरा पनि यो घटना कुन ठाउँ घटेको भनेर उहाँको श्रीमानलाई पनि भारत लगेर खोजी कार्यलाई निरन्तरता दिइराखेको अवस्थामा चाहिँ आज फलस्वरूप शेरबहादुर बोहरा चाहिँ भेटिनु भएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। यो उहाँ भेटिनु भयो खुसीको कुरा हो, तर उहाँलाई लुटपाट गरिएको छ, एकदम दुःखको कुरा छ। कोही कसैलाई विश्वास नगर्नुहोला। अब के भन्नुहुन्छ? अब कार्यक्रमको अन्तिममा छु हामी, के छ तपाईँको भनाइ? हजुरको भनाइ के छ, के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहने, अब यस्तै गरेर अब अरू दाजुभाइ दिदीबहिनीहरू पनि यस्तो लुटपाट नहुन्, अब सचेत हुन् होइन। अनि आउँदाखेरि अब पहिले आउँदाखेरि अब त्यस्तो अहिलेको अवस्थामा अब हाम्रो जस्तैको अवस्थामा नआउन्। अनि अब खाताहरूमा अब आइएमई गरेर पैसा हालुन् होइन। अनि अब जसले दियो त्यसले दिएको खानेकुराहरू नखाउन् होइन। आफै आफ्नो लागि आफैले ख्याल गर्ने, आफ्नो सचेत आफै हुनुपर्छ होइन। अरूको भन्दामा अरूले यसो भन्यो भने उसको बाटोमा हिँड्ने होइन, आफ्नो बाटोमा हिँड्नु पर्यो। त्यही भन्न चाहन्छु दिदीबहिनीहरू दाजुभाइहरू जति जानुभएको छ, चाडबाडको मौका छ, अब आउने मौका भइरहेको छ होइन, आउने क्रममा भइरहेछ। त्यसमा आफै सचेत भएर राम्रोसँग आउनु होला भन्ने मेरो ठुलो ऊ छ।
हजुर के भन्न चाहनुहुन्छ? जसो आज हजुरको श्रीमान भेटिनु भएको छ, आज अब भेटे, अब 2-4 दिनपछि तपाईँले जानकारी बताए अनुसार 5 दिनपछि उहाँ नेपाल आउँदैछ नेपाल आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अब के छ तपाईँको भनाइ, के छ हाम्रा दर्शकलाई जसले चाहिँ भेटिनु भयो कि भेटिनु भएन भनेर उहाँ आफन्तजनहरू तपाईँका एकदम चिन्तामा हुनुहुन्थ्यो, जसलाई धेरै एकदम चिन्ता, हजुरभन्दा पनि धेरै उहाँलाई पनि चिन्ता थियो र आज भेटिएको कुरा चाहिँ हामीले यति बेला समाचार सम्प्रेषण गरिरहेका छौँ।
चिन्तामा हुनुहुन्छ, चिन्ता हुनुहुन्छ
तपाईँको भनाइ के छ, के भन्न चाहनुहुन्छ अब आफन्तजनलाई के छ भनाइ?
मेरो भनाइ पनि त्यही छ, अब आफन्तजनले अब सबैले थाहा पाउने कुरा भेटिसकेको, अब सबै दुखितमा छन्, देवरहरू अब दिदी बहिनी सबै दुःखमा छन्, भेटिसक्यो भनेको खबर सब उनीहरू सामु पुग्यो।
सबैले।
यहाँपछि आउने दाजुभाइ दिदीबहिनीलाई यस्तो घटना कसैलाई नघटोस्, त्यही भन्न चाहन्छु।
अब नजिकैको भइदिए भए, अब यसो शङ्का लिएको मान्छे भइदिए त्यसलाई समातेर आफ्नो जति आफ्नो गएको त्यसलाई जसरी पनि हामीले खोजी निम्ति पाऊँ भन्ने हुन्थ्यो र त्यो अब कहाँको के हो
सुरक्षा गरेर घर आउन्।
अब त्यो खोजी मिन्ती गरेर पाइने होइन।
त्यसको नामै खुले छैन, नामै थाहा छैन, केही प्रमाणै छैन, कसरी त्यसलाई समात्ने?
अब उहाँका दसैँको टाइम आएको थियो, घरमा छोराछोरी छन्, अब अपाङ्ग हुँ म पनि, अपाङ्ग श्रीमती हुँ,
बाटो अवस्था भएर भएन कि एकदम बाटो हुनु पर्यो, कसरी हाम्रो
हो,
चार चारवटा छोराछोरी छन्, अब यही छोराछोरीका लाग्दा अपाङ्ग
तरिकाले घर पुग्ने हो त्यो तरिका अपनाउनु पर्यो।
उहाँ अहिले बोल्न तपाईँले भिडियो कल गर्नुभयो, उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ नि?
फसिन्छ भनेर। हजुर, बोल्नु भएन,
दसमामा अझ उहाँ त भेटिन त भयो, तर उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न अरे उहाँले भनिरहनु भएको छ,
बोल्नु भएको छैन, मुख नगरी हेर्नुभयो, बोल्न सक्नु
तर उहाँ बोल्न सक्ने अहिले होस अहिले उहाँको खुलिया छैन। ल हेर्नुहोस्, आज कति दिन भयो?
5 दिन
ल दसमामा 5 दिनसम्म उहाँको अहिलेसम्म होस आएको छैन। दसमामा उहाँहरूले कति अचेत अवस्थामा हुनुहुन्छ, उहाँको अहिलेसम्म होस छैन भनेपछि कति पीडा होला। उहाँको पैसा पनि उहाँहरूले अपराधीहरूले लुटेका छन्। पैसा मात्र कहाँ लुटे, तपाईँको चाहिँ एउटा होस, मान्छेको एउटा शरीरको एउटा होस आएको अवस्था छैन भने परिवारमा कति पीडा होला। तर आज भेटिनु त हुनुभयो, तर उहाँ अब नेपालमा 4-5 दिनपछि आउँदै हुनुहुन्छ।
आधा दिमाग छैन।
बिहानसम्म त मैले आशै मारिसकेको थिएँ।
उहाँले बिहानसम्म त उहाँले आश मारिसक्नु भएको भनेर भन्दै हुनुहुन्छ।
आज 4-5 दिन भयो खाना अब न भोक लाग्छ न निन्द्रा लाग्छ, रोरै मैले रात दिन काटेँ, आज देखेँ अनुहार आफै देख्दाखेरि मलाई खुसी लाग्यो।
अब 5 दिनसम्म नभेटिँदाखेरि त जसको पनि आशै मरिहाल्छ।
दशमा यति यस्तो पीडा कोही कसैलाई नहोस् हामी प्रार्थना गर्छौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेत रहनुहोला, सजग रहनुहोला। यसो किसिमको जुन घटना घटेको छ यो एकदम तपाईँहरूको लागि एउटा जनचेतना पनि हो होइन। एउटा चाहिँ कोही पनि यसरी चाहिँ सचेत सजग भएर काम गर्नुहोला भन्न चाहन्छौँ हामी।
हजुर,
अब एकदमै समाजसेवी यो क्षेत्रमा निकै राम्रो उत्कृष्ट काम गर्नुभएका समाजसेवीको हिसाबमा चाहिँ हामी उहाँलाई एकपल्ट यहाँ हेर्नुहोस् हजुर, उहाँलाई हामी सोध्न चाहन्छौँ यो विषयमा जुन किसिमको घटना घट्यो जुन भयो यो विषयमा हजुर के भन्न चाहनुहुन्छ, हजुर के बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
अब के भन्ने, अब यथार्थ कुरा अब त्यही हो। यिनीहरू यहाँबाट सिमला भन्ने ठाउँमा कमाइ गर्न भनेर गएका र आउँदाखेरि त्यहाँनिर चारजना एउटा सेटकामा काम गरेका थिए।
एउटा सेक्कामा चारजनाले काम गरेका र फर्किएर आउने बेलामा अब सँगै जाउँला भन्दा भन्दै यिनीहरूले अलिकति अटेरै गरेर त्यहाँबाट दुईजना हिँडेका रहेछन्।
ए
2-3 दिन अगाडि जाउँला पछाडि जाउँला भनेर भन्दा भन्दै नै हामी गइहाल्छौँ भनेर त्यहाँ निक्लिएपछि सिमला बस अड्डामा आइसकेपछि त्यहाँका चाहिँ लोफर गुन्डाहरू अब नेपाली दुईजनाले तिनीहरूलाई चाहिँ सँगमा लोभ लालच देखाएछन् कि जब तिनीहरू वनवास आउनुपर्ने मान्छे चण्डीगढको गाडीमा जाऊँ, त्यहाँबाट डाइरेक्ट महेन्द्रनगरको गाडी पाइन्छ भनी तिनीहरूलाई चाहिँ प्रलोभनमा पारेर त्यसरी चाहिँ तिनीहरूले चाहिँ त्यहाँ सिमलाबाट चण्डीगढको टिकट काटेछन्। टिकट काटिसकेर चण्डीगढबाट आइसकेपछि तिनीहरूले बस स्ट्यान्डमा नल्याइकन हाइवेमा झारेर अब गाडी यहीँ आउने हो, नेपालको महेन्द्रनगरको गाडी, हामी चाहिँ यहीँ उत्र्यौँ भनेर तिनीहरूलाई त्यहाँ झारिसकेपछि अब गाडी आउन अलि समय लाग्छ, नास्ता गर्न जाउँ भनिकन होटलतिर लगेर तिनीहरूलाई मासु अथवा के के खानेकुरामा चाहिँ विषादी प्रयोग गरी तिनीहरूलाई लुटपाट गरी चाहिँ तिनीहरू अज्ञातसँग कता फरार भएपछि उनीहरू अचेत अवस्थामा बिहान उठ्दाखेरि न उनीसँग पैसा र न तिनीहरूसँग ल्याएको ऊ र सँगै पनि को कता छ के कता छ उनीहरूलाई अचेत अवस्थामा बिहान चाहिँ तिनीहरू होस आउने बेलामा तिनीहरू दुईटा चाहिँ देखादेख भयो। देखादेख भइसकेपछि अब जे हुने भइगयो, अब सँगै जाउँला मामाजी भनेर गरिसकेपछि बिहान भेट भएपछि अब मामा जे हुने भयो केही विकल्पहरू रुचाउँला र जाउँला भनेर एकजना भान्जा चाहिँ भन्नेले जब मामालाई समातेपछि मामा अचेतै अवस्थामा नै मेरो झोला र चाहिँ के ल्याउँछु भनेर फेरि त्यहाँ फुत्किएपछि उहाँहरूको भेटघाटै नभइकन अब आफ्नै तरिकाले उहाँहरू एकजना घर नेपाल पुग्न सफल हुनुभयो, एकजना चाहिँ त्यहाँबाट अज्ञात भएकै हुनाले अहिलेसम्म सम्पर्कमा आउनुभएको थिएन।
उनीहरूले लुटपाट गरिसकेपछि ए
आज कता सम्पर्कमा आउनुभयो अरे भन्ने कुराहरू आएको छ। र अब आउने नेपालीहरूले अब यस्तो किसिमको चाहिँ ऊ नगरेर नआउनु होला। अब अलिकति सचेत, अब यो जमाना इन्टरनेटको जमाना छ, पैसा आइएमई गरे भयो, ई सेवा गरे भयो, केही कुरा गरेर भए पनि आफ्नो चाहिँ सचेत अपनाएर आउनु होला। अब आइन्दा आउने नेपालीहरूले चाहिँ यस्तो किसिमको उहाँहरूलाई चाहिँ नहोस्, विश्वास नगर्नु होला।
झट्ट आउँदाखेरि कोही कसैको यसरी विश्वास नगर्नु होला, किनकि विश्वास गर्ने जमाना छैन।
हो हो, अब विश्वास गर्ने नेपाली भनेर पनि विश्वास गर्नु छैन, आफ्नै मान्छेको पनि विश्वास छैन।
भनेपछि नेपालीले नेपालीलाई सहयोग गर्नुपर्ने हो नि होइन, तर नेपालीले नेपालीलाई नै घात गरेको भयो नि त है।
हो, नेपालीले घात गरेको देखियो, त्यो भएर नेपाली भनेर पनि विश्वास गर्नु छैन। त्यो भएर अब सचेत भएर आउनु होला। अब यो पीडा त पीडा हो, अब यस्तो अब किनभने
दर्शकमान यति बेला उहाँहरू धेरै त गइसक्नुभयो घर, अहिले उहाँहरू दिदीबहिनीहरू आउनुभएको थियो, उहाँहरू एकदम पीडामा हुनुहुन्छ। जति पीडा उहाँको परिवारलाई छ, उहाँका छोराछोरीलाई एउटा गरेर कमाएर एउटा चाहिँ उहाँको एउटा स्कुल फिस तिर्नेदेखि लिएर त्यही पैसाले दसैँ मनाउने भन्ने कति एउटा सोच सपनाहरू बोकेका थिए।
अझ अपाङ्ग छिन्, आफू कस्तै छिन् तिनी घरको
उहाँ फेरि उहाँ होइन, उहाँ अपाङ्ग पनि हुनुहुन्छ, तर उहाँ कति पीडा होला, तर त्यही पीडाको घरमा अझ फेरि पीडा थपियो, फेरि पैसा पनि गुम्यो, तर उहाँको एउटा शरीर पनि एउटा अहिलेसम्म होस आएको अवस्था छैन।
हो
योभन्दा ठुलो पीडा के होला दर्शक महानुभावहरू, यो हामीले बुझ्नुपर्छ।
छैन,
यस्ता नेपाल यस्तो जस्तो जुन जो जसले यस्ता अपराध गर्छ त्यसलाई चाहिँ कटघरामा हामीले ल्याउनुपर्छ होइन।
ठिक हो, त्यो ल्याएर ठिक छ बाबु, डबल बाबु अहिले आएर चाहिँ तपाईँले यो कुरा सबै कुरा मिडियामा चाहिँ उग्राइदिनु भएकोमा अब आउने मान्छेहरूलाई पनि सचेत हुन् र चाहिँ यो कुरा सब कुरा प्रचारबाजी गरिदिनु भएकोमा धेरै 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 धन्यवाद छ। अब यस्तो नहोस्, कसैको पनि विश्वास गर्ने जमाना छैन। अब किनभने 10% त नेपाली सायद यहीँ भारतमा होला काम गर्न गएको, अब दुःखमा गइन्छ, अब त्यो मिहिनेत गरेर हजुर
हो, हामी दुवैजनालाई राखेर खासमा कसरी भयो के भयो उहाँको होस आइसकेपछि 2-4-5 दिनपछि हामी के भएर चाहिँ फेरि उहाँसँग संवाद गर्नेछौँ दुवैजनासँग है।
ठिक
हुन्छ, अब के भन्नु छ हाम्रा दर्शकलाई?
आएपछि
केही नै छ, अब ठिकै छ। अब सचेत हुनुपर्ने, अब त्यहाँ आउँदाखेरि सबै कुराहरू आफूले चाहिँ अब गरेर आउने, अर्काको लैलैमा अर्काले भनेको उसमा नलाग्ने, आफैले गाडीको व्यवस्था आफैले गर्ने, भाडा आफैले तिर्ने, खाना आफैले पैसाले खाने, अर्काले दियो भनेर जे पाए त्यही नखाने, त्यसरी चाहिँ अब आफ्नो उसमा आउनु।
हवस्, समय र समय हजुरको शुभ नाम हाम्रा दर्शकलाई बताइदिनु।
मेरो मिनबहादुर खत्री हो, म एक नागरोडीवासी, 1 नम्बर वार्ड, म यहीँकै अब यो पीडितकै म नातपात पर्ने मान्छे।
देखाउनुपर्छ त नि। यस्तो हो कि एक
दर्शक महानुभावहरू समाजसेवी पनि हुनुहुन्छ, सहयोगी एकदमै आत्मीय सम्मानित मान्छे हुनुहुन्छ, जसले चाहिँ समाजमा निकै राम्रो उल्लेखनीय कार्य गर्नुभएको छ। उहाँले भनिहाल्नुभयो धेरै कुराहरू उहाँले प्रष्ट रूपमा प्रस्ट्याइसक्नु भएको अवस्था छ। दर्शक महानुभाव, आजको कार्यक्रम यहीँ समापन गर्छु। आज उहाँहरूका दुखान्त कुराहरूलाई समेटेर आज हामीले एउटा रिपोर्ट राख्नु त, एकपल्ट क्यामेरा यता।
दुखानको कुरा एउटा कुरा अझ राखौँ कि भनेको क्यामेरा एउटा यस्तो यिनी यस्तो अपाङ्ग छन् कि यिनलाई के भत्ता सत्ता मिल्ने यताउता हजुरले केही गर्न सक्नुहुन्न कि यिनी कसरी
अब यो गर्ने भनेको यहाँको स्थानीय सरकारले हो।
सरकार
स्थानीय सरकारलाई यहाँको ओडामा तपाईँहरूले यो समस्या राख्नु होला है।
त्यही त
देखाइसकेको
समस्या राख्छौँ, राखेपछि हजुर तिनले
यो समस्या राखेर तपाईँहरूले चाहिँ आफ्नो तरिकाले यसो यसो भएको छ भनेर त्यहाँ कुराकानी गर्नु होला है त।
त्यही त चाचा बच्चा छन्, एउटाले पालेर एउटाले कमाएर कति पाल्ने, आफू त्यस्तै छन् यिनी, केही पनि यस्तै छ।
हजुर हजुर, यो कुरा यहाँको स्थानीय सरकारसँग समन्वय गरेर उहाँसँग यसो यसो समस्या छ, यो विषयमा के गर्न सकिन्छ कि भनेर उहाँसँग समन्वय गर्नु होला। पक्कै पनि हाम्रो स्थानीय सरकारले पनि उहाँको अवस्था व्यवस्था हेरेर,
गरेको भएन, गरेको हो भएन,
3-4 चोटि गरे हो अब त्यही त अगाडि मान्छे भएपछि
हुँदै भएन, हुँदै भएन।
अब भिडियो लामो भइसकेको छ, अब आजलाई यति नै गरौँ है।
सबैले।
त्यही।
दर्शकमान, आजको कार्यक्रम यही समापन गर्छु। आजको कार्यक्रममा सबैले आफ्ना दुखान्त कुराहरू राख्नुभयो, उहाँहरूले आफ्नो महत्त्वपूर्ण कुराहरू राख्नुभयो, उहाँहरूको रगरमा हामी यहाँ कार्यक्रम गऱ्यौँ। हामीले चाहिँ यो संवाद समक्ष राख्यौँ। उहाँ मिलिसक्नु भएको छ, तर अहिलेसम्म उहाँको होस आएको छैन। समय र संवादको लागि सम्पूर्णलाई धन्यवाद दिँदै म पनि विशेष पाराले ओजेल पर्छु। नमस्कार।